पनि
तपाईँ के 3 महिने मिटिङमा आउने हो? भेट्छ नि अरू सबै।
मैले यो त कुराको बारेमा लास्ट
भन्नु न।
आफ्नो बिहामा नाटक पनि आफ्नो
दसैँ क्याम्पमा जाने?
बोलाउन आउनु
ए, दसैँ क्याम्पमा उता आउनु मन छ?
आउनु दुई दिनको 3 दिनको लागि कुन खानको लागि होइन, बस्नुको लागि परमेश्वरको वचन कोरा छ।
ल, 3 दिन कि वचन सुन्नुलाई दसैँ क्याम्पमा उता आउने हो? हो, ल ल, म भनिदिन्छु। माया दिदी दसैँ क्याम्पमा वचन सुन्नुलाई दसैँ क्याम्पमा यता आउने कुरो।
वचन अनि वचनको मतलब कति बेला
वचन सुन्नुलाई आउने कुरो छ। अब आउने कति महिना बाँकी छ अब दसैँ क्याम्पमा आउनु? कति? 6 महिना? ल, 6 महिनापछि माया दिदी चाहिँ वचन सुन्नुलाई दसैँ क्याम्पमा आउने कुरो गर्नुभएको छ भनिदिन्छु।
म प्रार्थना पनि गरेको छ।
ल, अनि
अनि यहाँको धेरै प्रार्थना गरेको घन्टा 2 घन्टा अब आत्मामा प्रार्थना गर्नुपर्छ। यो सिलाइ पनि सिलाइ त अहिले सिलाइ पनि खाएर बस्छ खाएर बस्छ।
जस माया दिदी चाहिँ अब वचन सुन्ने, अब अहिले यहाँ वचन राम्रो दिने वक्ता आओस् भनेर अहिले प्रार्थना गर्ने, 6 महिनापछि वचन सुन्नु आउने, उतै बस्ने 4-5 दिन, 5-6 दिन छ नि, अनि क्याम्प सिद्धिएपछि फर्किने हो।
गाडी गाडी मम्मीले भन्नु न, मम्मीले भन्नु न,
त्यसो त्यस ल ल ल ल, म भनिदिन्छु। माया दिदीलाई चाहिँ
बच्चा 5 दिन 6 दिनमा माथि बसेको यहाँ उता नानीहरू छ होइन, उनीहरूको बच्चाहरू छ। ललिता के छ त बच्चा पाए ललिता ललिता
ललिता त उता जापान
बाहिर जापान विदेशमा कति मान्छे दुबईमा कति बल हामी बम पसेको छ भन्नु कति हामी यहाँ कति प्रार्थना गरेको।
हो, गर्नु पर्यो नि त। फुर्सदमा बस्ने मान्छेहरूले प्रार्थना गर्नु पर्यो, घाम ताप्ने प्रार्थना गर्ने
सुन्न अनि सुन्न अनि बम पल्टेको छ भन्नु यो त कान्छामा भन्नु
हो। पड्केको छ नि। ऊ ज्याकीलाई पनि प्रार्थना गर्नु भन्नु, यसरी सुतेर हुँदैन भन्नु पर्यो। कसरी सुतेर बसेछ ज्याकी? ज्याकी हेर्नु त सुतेर बस्छ, आनन्द छ ज्याकीलाई। क्याम्पमा जान्छु पनि भनेको छैन अहिलेसम्म है। उसलाई दसैँ क्याम्पमा लाने कि नलाने?
मैले त्यो मामुले भने म अस्ति पढुसँग मारेको पढु मिसमा मिसमा कुरा गर्नु पाए हुन्छ।
ए
यो गोरुको एउटा गाडी चलाउनु पढु यता ड्राइभर सिस्टर आउनु पाए पनि हुन्छ भनेको सिस्टर होइन, सिस्टर होइन।
हो नि।
अनि त्यो आए पनि हुन्छ पनि पाउँछु।
अनि के म आओस् भनेर प्रार्थना गरेको थिएँ तपाईँले? ल,
मलाई खास यत्रो वर्ष त म बसेको।
अनि म त त्यहाँ हेर्छु त अनि।
अनि
हो माया दिदी,
म जाने बेलामा कस्तो यसो गाडीमा यसो हेर्छ, पनि गाडीमा गाडी छ खाँदा नखाएको। अनि आशाले बाबा यति सारा खाएन, यति खाएन, यति खायो राखेको आउँदा खायो।
हिँड्ने बेलामा दुःख लाग्छ नि। अब त्यहीँ छ नजिकै, अब क्याम्पमा चाहिँ अब जाने कुरो भयो नि त।
के कुरा हो?
दसैँ क्याम्पमा चाहिँ जाने